राज संस्था र गणतन्त्र पक्षधर एकसाथ सडकमा आउँदा नेपाली राजनीतिले लिन सक्ने नयाँ मोड के हुन्छ, आजको समाचारमा हेर्नुहोस्। राजावादी र गणतन्त्रवादीका दुवै प्रदर्शनमा रासपा भने सहभागी नहुने। थप 4 घण्टाका लागि 600 मेगावाट विद्युत दिन भारत तयार। प्रदर्शनलाई शान्तिपूर्ण बनाउन राजावादी र समाजवादी मोर्चालाई आग्रह। माइती घरबाट पक्राउ परेका अमेरिकी नागरिकलाई अध्यागमनमा बुझाइयो। दुर्गा प्रसाई बने राजावादी आन्दोलनको कमान्डर। 10-15 हजारका जुलुस निस्कनु नेपालको लागि नौलो होइन, त्यही हुने हो प्रधानमन्त्री ओली। पीडित केन्द्रित भई शान्ति प्रक्रिया टुङ्ग्याउने कुरामा राजनीतिक दलहरूमा विवाद नभएको माओवादी अध्यक्ष प्रचण्डको भनाई। नेवा समुदाय भन्छ राजतन्त्र र हिन्दू राष्ट्र पुनर्स्थापनाको चलखेल स्वीकार्य छैन। समाजवादी मोर्चाको विरोध सभा कुन दलले कहाँबाट निकाल्दैछन् जुलुस, हेर्नुहोस् आजको समाचारमा। पूर्व राजा ज्ञानेन्द्र शाहलाई देउवाको भनाई, आश नगरे हुन्छ, अब गणतन्त्र हट्दैन। उपत्यकाका प्रशासनलाई मानव अधिकार आयोगले भन्यो सुरक्षामा कहीँ कमी नहोस्, राजावादी र गणतन्त्रवादीको प्रदर्शनलाई आयोगले पनि अनुगमन गर्ने। चैत्र 21 गतेदेखि आन्दोलनलाई सशक्त बनाउँदै लैजाने राजावादी मोर्चाको घोषणा। कुलमान घिसिङको विषयलाई लिएर संसद अवरोध गर्नु गलत भएको कंग्रेस महामन्त्री शर्माको भनाई। कुलमानको नियुक्ति नै गैरकानुनी भएको भन्दै हितेन्द्रले मागे अघिल्लो रिक्त कार्यकालको तलब भत्ता। प्रधानमन्त्री कार्यालय र ऊर्जा मन्त्रीले डेडिकेटेड बक्यौता नउठाउन दबाब दिएको कुलमान घिसिङको भनाई। कुलमान प्रकरणमा प्रधानमन्त्रीले जवाफ नदिने, विपक्षीले पनि आफ्नो अडान नछाड्ने। मुख्यमन्त्री र प्रदेश प्रमुखलाई दोहोरो सुविधा, सर्वोच्चद्वारा कारण देखाउ आदेश जारी। राजावादीप्रति बाबुराम भट्टराईको टिप्पणी, काटिएको पुच्छर चलाउनुको कुनै अर्थ छैन। काठमाडौँ महानगरमा बनेको काठमाडौँ टावर भत्काउन कार्यदलको प्रतिवेदन कोर्दै महानगर। कर्मचारीहरू सरकार र पार्टीको नोकर हुने खतरा बढेको राप्रपा अध्यक्ष लिङ्देलको भनाई। संक्रमणकालीन न्याय सिफारिस समितिमा आयोगबाट लिली थापा। आन्दोलन गरिरहेका शिक्षकले एसईको उत्तर पुस्तिका पनि परीक्षण नगर्ने, चैत्र 20 गतेबाट आन्दोलनका कार्यक्रम घोषणा। कानुनभित्र नबस्ने कर्मचारीलाई लगाम लगाउनु सरकारको दायित्व भएको ऊर्जा मन्त्री खड्काको भनाई। एसएमएस आएपछि मात्र लाइसेन्स बुझ्न कार्यालय आउन विभागको अनुरोध। नेता मिलेको मिलै न्याय भने हारेको हारै किन हो भन्दै 3 नेतालाई प्रश्न। 22 वर्षपछि बिउतियो अतिरिक्त सचिव, ट्रेड युनियन यथावत। प्रधानमन्त्रीले संसदमा जवाफ नदिएसम्म संसद चल्न नदिने माओवादी केन्द्रको अडान। गणतन्त्रवादी दलहरूलाई नवीन सहमतिमा आउन संयुक्त जनआन्दोलन समितिको अल्टिमेटम। प्रधानमन्त्री हिन्दू गणतन्त्रको पक्षमा भएको भन्दै माओवादी सांसद किराँतीको आरोप। अपाङ्ग मैत्री पुल निर्माण र सडक बत्ती जडान महानगरको प्राथमिकता रहेको ललितपुरका मेयरको भनाई। कुलमान हटाएको विरोधमा माइती घरमा राप्रपाले प्रदर्शन गर्यो। अपाङ्गता भएका व्यक्तिले कार्यक्षमताद्वारा अपाङ्गतालाई परास्त गरौं, अध्यक्ष थापा मगर। ललितपुरमा सार्वजनिक जग्गा हिनामिना गरेको आरोपमा 8 जना पक्राउ। कप्तान अनिल शाहको अभिजित अर्धशतकमा मधेसले बागमतीलाई हरायो। आर्मीले तोड्यो पुलिसको 18 खेलको अपराजित यात्रा। कारोबार सहित बढ्यो शेयर बजार, सबै सेक्टरमा वृद्धि। 3 महिनामा दोब्बरले बढ्यो एभोकाडोको मूल्य। नयाँ स्टक एक्सचेन्जको लाइसेन्स दिन सर्वोच्च अदालतले बाटो खोलिदियो। अमेरिकी राष्ट्रपति ट्रम्पको निर्णयले टाटा मोटर्सको शेयरमा 6% गिरावट। टिकटक बेचे चीनलाई भन्सार शुल्क घटाउने ट्रम्पको प्रस्ताव। लाल सागरमा पनडुब्बी डुब्दा 6 पर्यटकको मृत्यु भएको आशंका। ओडिसामा प्रहरीले लखेटी लखेटी कंग्रेसका नेता र कार्यकर्ताहरूलाई पिट्यो। विश्वव्यापी तापमान वृद्धिका कारण 26% खुम्चियो चीनको हिमनदी। उत्तर कोरियाले रुसलाई सघाउन फेरि पठायो 3000 सिपाही। बेलायतको आर्थिक वृद्धि दर सुस्त, सन् 2025मा 1% मात्रै बढ्ने पूर्वानुमान। र स्वास्थ्य जानकारीमा नाकको एलर्जी किन हुन्छ, के छ उपचार लगायत देश विदेशका 35 महत्त्वपूर्ण खबरहरूको विवरण लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्त्यसम्म हेरिदिनुहोला। शुभ प्रभात। इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म पुष्प दाहाल। आज मिति 2081 साल चैत्र महिनाको 15 गते शुक्रबार, इस्वी सम्वत मार्च 28 2025, चैत्र कृष्ण पक्ष चतुर्दशी तिथि। आज एसई परीक्षा 2081 अन्तर्गत ऐच्छिक द्वितीय। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा समाचारसहित तपाईँ माझ उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। प्रस्तुत गरेको समाचार मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आजको समाचार सुरु गरौँ। आज काठमाडौँमा हुन लागेका छुट्टा छुट्टै दुई प्रदर्शन सम्बन्धी प्रसङ्गबाट। देशमा दुई ठूला परिवर्तन निम्त्याएका जनआन्दोलन सुरु भएको चैत्र महिनामा यस पटक गणतन्त्रवादी र राजतन्त्र पक्षधर शक्तिहरूले एकै दिन राजधानी काठमाडौँका सडकमा शक्ति प्रदर्शन गर्दैछन्। आज माओवादी नेतृत्वको विपक्षी दलहरू सम्मिलित समाजवादी मोर्चाले परिवर्तन रक्षार्थ शक्ति प्रदर्शन गर्ने भनेको छ। आज नै हिन्दू राष्ट्र सहितको राज संस्थाको पुनर्स्थापनाको माग गरिरहेका विवादास्पद व्यवसायी दुर्गा प्रसाई नेतृत्वको अभियानले अहिलेका परिवर्तन उल्ट्याउने घोषणा गर्दै सडकमा प्रदर्शनहरू उतार्दैछ। दुवै पक्षले दशौं हजारको संख्यामा आफ्ना समर्थकहरू सडकमा ल्याउने दावी गरेका छन्। सरकारी निकायहरूले प्रदर्शनका लागि अलग अलग स्थान तोकेर सुरक्षा निकायलाई चनाखो अवस्थामा राखिएको प्रतिक्रिया दिइरहेका छन्। विपक्षी दलको समाजवादी मोर्चाको विरोध दुईतिर फर्किएको छ।
पहिलो राजावादी विरुद्ध, दोस्रो सरकार विरुद्ध। पूर्व राजा ज्ञानेन्द्र र राजसंस्था पक्षधर दलहरूले पछिल्लो समय सक्रियता बढाएपछि नेपालमा विगतमा 10 वर्ष सशस्त्र विद्रोहको नेतृत्व गरेको माओवादी सहितका दल सम्मिलित नेतृत्वको विपक्षी समाजवादी मोर्चाले परिवर्तन रक्षा गर्न शक्ति प्रदर्शन गर्ने घोषणा गरेको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले वर्षौंको लोडसेडिङ अन्त्य गराएर लोकप्रियता कमाएका नेपाल विद्युत प्राधिकरणका प्रमुख कार्यकारी निर्देशक कुलमान घिसिङलाई यसै हप्ता बर्खास्त गरेपछि विपक्षी दलहरू एकताबद्ध भएर संसद पनि अवरुद्ध गरिरहेका छन्। अर्कोतिर मेडिकल कलेज व्यवसायी र विभिन्न मूलधारका दल निकटस्थ व्यक्ति हुँदै पछिल्लो समयमा पूर्व राजा समर्थक नेताको छवि बनाउनु भएका दुर्गा प्रसाई नेतृत्वको अभियानले आफ्नो कार्यक्रमलाई जनविद्रोहको संज्ञा दिएको छ। उक्त अभियानले हिन्दू राज्य सहित राजसंस्था स्थापना, संघीयता खारेजी र प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको व्यवस्था गरिनुपर्ने सहितका विभिन्न माग पनि राखेको छ, जो अन्य राजावादी शक्तिहरूको मागसँग पनि मिल्छ। सो अभियानका प्रदर्शनलाई राजसंस्था पक्षधर विभिन्न समूहहरूलाई एकताबद्ध गर्ने उद्देश्यले हालै नवराज सुवेदीको नेतृत्वमा बनाइएको समितिले समर्थन गरेको छ। तर सो समिति गठन भए यता मागमा एकमत भए पनि आन्दोलनको नेतृत्व र स्वरूपलाई लिएर पूर्व राजा समर्थक पुराना दल राप्रपा र राप्रपा नेपालको नेतृत्व भने सन्तुष्ट देखिँदैन। आफ्ना कतिपय उग्र टिप्पणीहरूका कारण पनि चर्चामा रहिरहने परसाई र विगतमा व्यवस्था परिवर्तनका लागि दशक लामो युद्ध गरेको माओवादीका समर्थकहरू एकै दिन काठमाडौँका सडकमा ओर्लिँदा पुनः हुन सक्ने चुनौतीलाई धेरैले नजिकबाट नियालिरहेका छन्। अघिल्लो वर्ष परसाई नेतृत्वको समूहले राजधानीमा प्रदर्शन गर्दा अहिले सरकारको नेतृत्व गरिरहेको नेकपा एमाले निकट युवा संघका कार्यकर्ताहरूसँग झडप भएको थियो। देशसञ्चार.कमका सम्पादक युवराज घिमिरे भन्नुहुन्छ, दुवै पक्षलाई अलग अलग स्थान तोकिएको छ। उनीहरूले कस्तो व्यवहार देखाउँछन् त्यो अहिले प्रश्न छैन। उहाँले भिड नियन्त्रण गर्ने पर्याप्त तालिम र सामग्रीको पनि अभाव रहेको चिन्ता नेपाली सुरक्षा निकायहरूले व्यक्त गर्ने गरेको उल्लेख गर्दै यस्ता प्रदर्शनहरूले चुनौती खडा गर्ने सम्भावना रहेको उहाँ बताउनुहुन्छ। तर कैयौं राजनीतिक टिप्पणीकारहरू राजनीतिक अस्थिरताको चक्रबाट वर्षौंदेखि गुज्रिरहेको नेपालमा यस्ता प्रदर्शनहरू नौलो नभएको भन्दै अहिले नै ठूलो जोखिम देखा परि नसकेको ठान्छन्। राजनीतिक विश्लेषक सिकेलालले बीबीसीसँग भन्नुभयो, चैत्र वैशाख सडक तताउने मौसम हो। सबै पक्ष आफ्नो उपस्थिति देखाउन चाहन्छन्। मलाई आश्चर्य लाग्दैन। फेरि अहिले जनताको असन्तुष्टि चुलिएको बेला यसलाई केही फाइदा उठाउन सकिन्छ कि भन्ने उद्देश्य पनि हुन सक्छ। उहाँ प्रदर्शनहरूमा उत्तेजक अभिव्यक्ति दिने अभ्यास नेपालमा पुरानै रहेको उल्लेख गर्दै प्रहरी प्रशासन संयमित भएको खण्डमा झडपको सम्भावना नहुने उहाँ बताउनुहुन्छ। दुवै पक्षले आफ्नो कार्यक्रम लक्षित गरी राजधानी बाहिरबाट समेत मानिसहरू ल्याएका खबरहरू पनि आएका छन्। राजनीतिक शास्त्री प्राध्यापक कृष्ण खनाल ठूलो जनआन्दोलन मार्फत नेपालमा गणतान्त्रिक शासन व्यवस्था स्थापना भएको सम्झाउँदै भन्नुहुन्छ, संसारमा ठूला परिवर्तनहरूपछि विस्थापित शक्तिले पुनरागमनका प्रयासहरू गर्छन्। त्यसलाई परिवर्तनकारी शक्तिहरूले चुपचाप हेरेर बसिरहने भन्ने पनि उपयुक्त हुँदैन। उहाँले सडकमा सोझै मुठभेड हुने वा बहुलवाद प्रदर्शन गर्ने परिस्थिति राम्रो नभएको भन्दै वैचारिक बहसका आधारमा जनमत परिचालन हुनुपर्ने टिप्पणी गर्नुभएको छ। दुई तिहाई बहुमत सहितको नेपाली कङ्ग्रेस र नेकपा एमाले मिलेर बनेको केपी ओली नेतृत्वको सरकार गणतन्त्रात्मक शासन व्यवस्थाको 13औं सरकार हो। नेपालमा हालैका वर्षहरूमा आर्थिक अनियमितता र सुशासनका कैयौं गम्भीर प्रश्नहरू त उठेका छन्। पत्रकार घिमिरे राजतन्त्र पुनर्स्थापना बाहेक कैयौं मुद्दाहरूमा राजसंस्था पक्षधरहरूले गर्न लागेको आन्दोलनको जवाफदेहिता खोजेको बताउनुहुन्छ। यता सत्तामा रहेको पक्षहरूसँग नागरिकहरू असन्तुष्ट हुनु सामान्य भएको र तत्कालै नेपालको राजनीतिक परिवर्तन नै उल्टने सम्भावना सिकेलाल र कृष्ण खनाल जस्ता विश्लेषकहरूले देख्दैनन्। सिकेलालले भन्नुभयो, जनआन्दोलन जस्ता शब्दहरूलाई हामीले एकदमै सस्तो बनाइदियौँ। जनआन्दोलन त्यस बेला हुन्छ जब स्वतःस्फूर्त रूपमा मानिसहरू सडकमा देखिन थाल्छन्। अभियान भनेको प्रायोजित हुन्छ, आन्दोलन भनेको स्वतःस्फूर्त हुन्छ। स्वतःस्फूर्त रूपमा आएको त्यति साह्रो देखिँदैन। राजनीति शास्त्री खनालले थप्नुभयो, सरकार र संसदमा भएका दलहरूप्रति मानिसको असन्तोष र आक्रोश छ। तर सरकार सबै देशहरूमा अलोकप्रिय नै रहन्छ। संसदभित्रको प्रक्रियाबाट समीकरण बन्ने र भत्कने जुन चलखेल नेपालमा भइरहेको छ त्यसबाट भने मानिसहरू वाक्क भइरहेको परिस्थिति हो। यसको फाइदा राजावादीहरूले लिन खोजिरहेको देखिन्छ। नजिकैको इतिहासमा ज्ञानेन्द्रले दलहरूको अलोकप्रियताको मौका छोपेर सबै म गर्छु भनेर निस्किनु भएको थियो, त्यो हामीले देखिसक्यौँ। तर समाज अग्रगमनबाट फर्कन सम्भव म देख्दिनँ, उहाँले थप्नुभयो। देशभित्रको राजनीतिबारे बहस चलिरहँदा देश बाहिरको चलखेलको कुरा पनि सतहमा आउने गर्छ। यद्यपि त्यस्ता चलखेल पुष्टि गरेर वा औपचारिक रूपमा हुने गरेको पाइँदैन। पछिल्लो पटक प्रधानमन्त्री ओलीले सत्ता सम्हाले यता नयाँ दिल्लीसँग उहाँको सरकारको सम्बन्धमा सहजता नदेखेको चर्चा काठमाडौँको राजनीतिक वृत्तमा छिपेको छैन। सत्ता सम्हालेपछि नेपालका प्रधानमन्त्रीहरूलाई भारत भ्रमणको निम्तो दिने परम्परा रहँदै आएको छ। सत्ता सम्हालेको 8 महिना हुँदा पनि दिल्लीबाट निम्तो नपाउनु भएका ओलीले भारतीय प्रधानमन्त्री मोदीलाई नेपाल भ्रमणमा निम्त्याउने प्रयास गरे पनि त्यो सफल भएको छैन।
राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले आज काठमाडौँमा हुने दुवै पक्षको प्रदर्शनमा आफ्नो पार्टीको कुनै सम्भावना नहुने जानकारी दिएको छ। पार्टीका कार्यवाहक प्रवक्ता मनिष झाले अनलाइन खबरसँग कुराकानी गर्दै गणतन्त्र पक्षधर र राजावादीहरू दुवैको प्रदर्शनमा पार्टीको कुनै सहभागिता नहुने बताउनु भएको हो। वर्तमान सरकारको विरोधमा हुने जुनसुकै शान्तिपूर्ण कार्यक्रमहरूमा आफ्नो पार्टीको नेतृत्व, सहभागिता र ऐक्यबद्धता हुने भए पनि आज हुने दुवै प्रदर्शन सरकार विरोधी भन्दा पनि व्यवस्थाको पक्ष र विपक्षमा भएकाले आफ्नो पार्टी सरिक नहुने रासपाको तर्क रहेको छ। यसअघि गत 12 चैत्रमा रासपाले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक पदबाट कुलमान घिसिङलाई पदमुक्त गरेको विरोधमा विज्ञप्ति जारी गर्दै सरकार विरोधी शान्तिपूर्ण प्रदर्शनमा सहभागी हुने बताएको थियो। भ्रष्टाचारी जोगाउने र बिचौलिया पोस्ने जगमा बनेको यस सरकारको विरोधमा गरिने शान्तिपूर्ण कार्यक्रमहरूमा राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व, सहभागिता एवं ऐक्यबद्धता हुनेछ रासपाले भनेको थियो। यसको अर्थ व्यवस्था विरोधमा हुने प्रदर्शनमा आफ्नो पार्टीको सहभागिता हुने नभनिएको कार्यवाहक प्रवक्ता मनिष झाले बताउनु भएको छ। सरकारको औचित्य नै समाप्त भइसक्यो। सरकार यो गठबन्धन 7 महिना अघि 7 बुँदे सम्झौताकै आधारमा अरूले हो हो भनेको मात्रै हो। उहाँले भन्नुभयो, योसँग सम्बन्धित 8 महिना नबित्दा केही डेलिभरी नहुँदा औचित्यमा प्रश्न उठिसकेको छ। भारतले थप 4 घण्टा नेपाललाई विद्युत दिने सहमति गरेको छ। इन्डियन इनर्जी एक्सचेन्जबाट थप 600 मेगावाट विद्युत दिने स्वीकृति भएको हो। उक्त विद्युत ढल्केबर मुजरफ प्रसारण लाइनबाट नेपाल आउने भएको छ। हाल भारतले जुन 30 सम्मका लागि इन्डिया इनर्जी एक्सचेन्जबाट सोलर आवरमा 1400 मेगावाट विद्युत उपलब्ध गराउँदै आएको थियो। भारतले थप विद्युत दिने सहमति जनाएको ऊर्जा मन्त्रालयले जानकारी दिएको छ। नेपालमा सुक्खायाममा हुने विद्युत समस्या समाधानका लागि भारतसँग थप विद्युत माग गरेकोमा भारतले सहमति जनाएर विद्युत उपलब्ध गराउनु हामी सबैका लागि खुसीको कुरा भएको मन्त्री दीपक खड्काले जानकारी दिनुभएको छ। प्राधिकरणमा नयाँ कार्यकारी निर्देशक हितेन्द्रदेव शाक्यको नियुक्तिसँगै लोडसेडिङ हुने आशंका गरिएको थियो, तर भारत सरकारले हाल उपलब्ध गराउँदै आएको विद्युतका अतिरिक्त 600 मेगावाट विद्युत दिने स्वीकृति प्रदान गरेसँगै लोडसेडिङ हुने खतरा टरेको मन्त्रालयले बताएको छ। राष्ट्रिय मानवाधिकार आयोगले समाजवादी मोर्चा र राजावादी समूहलाई आजको प्रदर्शन शान्तिपूर्ण बनाउन आग्रह गरेको छ। प्रदर्शनका क्रममा दुवै पक्ष आमने सामने हुने स्थिति सिर्जना भएमा त्यसबाट उत्पन्न हुन सक्ने परिस्थितिले शान्ति सुरक्षामा समेत चुनौती थप्न सक्ने अवस्थाप्रति आयोगले विज्ञप्ति मार्फत चासो राखेको हो। बिहिबार आयोगका प्रवक्ता डाक्टर टीकाराम पोखरेलले जारी गरेको विज्ञप्तिमा प्रदर्शनलाई नै मध्यनजर गरेर उपत्यकाको सुरक्षा व्यवस्थाको सम्बन्धमा काठमाडौँ र ललितपुरका प्रमुख जिल्ला अधिकारी, जिल्ला प्रहरी प्रमुख र नेपाल प्रहरीको मानव अधिकार सेलका प्रतिनिधिहरूसँग छलफल गरिएको उल्लेख छ। छलफलका क्रममा सुरक्षा अधिकारीहरूले शान्ति सुरक्षाको अवस्थालाई व्यवस्थित गर्न उपत्यकाका सबै सुरक्षा निकायबीच समन्वय गर्दै प्रदर्शनकारीका प्रतिनिधिसँग समेत छलफल गरी सुरक्षा योजना समेत तयार पारिएको उहाँले बताउनु भएको छ। हिजोको उक्त छलफलमा आयोगका अध्यक्ष तपबहादुर मगरले शान्ति सुरक्षालाई व्यवस्थित गर्न र शान्ति सुरक्षाका प्रबन्ध मिलाउँदा मानव अधिकारका मूल्य मान्यतालाई आत्मसात गर्न पनि निर्देशन दिनुभएको छ। पोखरेलका अनुसार आज प्रदर्शनमा आयोगले विभिन्न टोलीहरू बनाई अनुगमन पनि गर्नेछ। कुलमान घिसिङको बर्खास्त विरुद्ध प्रदर्शनमा उत्रिएको जुलुसबाट पक्राउ परेका अमेरिकी नागरिक अध्यागमन विभाग बुझाउने तयारी भएको छ। पक्राउ परेका 58 वर्षीय अमेरिकी नागरिक जुलियन कृपाललाई अध्यागमन बुझाउन लागि जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी तथा प्रवक्ता अपिल राज बोहराले जानकारी दिनुभयो। उहाँ कुलमान समर्थकको प्रदर्शनमा राजतन्त्रको ब्यानर बोकेर पुगेको आरोप छ। उहाँलाई प्रहरीले माइती घरबाट पक्राउ गरेको थियो। राज संस्था पुनर्स्थापनाका लागि गठित संयुक्त आन्दोलन समितिमा कमान्डरको जिम्मेवारी दुर्गा परसाईलाई दिइएको छ। समितिका संयोजक नवराज सुवेदीले बिहिबार राजधानीमा एक पत्रकार सम्मेलनको आयोजना गर्दै परसाईलाई कमान्डरको जिम्मेवारी दिएको जानकारी गराउनु भएको छ। तपाईँकै नेतृत्वमा काठमाडौँमा प्रदर्शन हुँदैछ। राजावादीको प्रदर्शनका लागि काठमाडौँ प्रशासनले 3 कुनेको स्थान छुट्याएको छ। उक्त प्रदर्शन सफल बनाउने दायित्व सम्झिएको बताउँदै सुवेदीले आन्दोलनमा सहभागी हुन अपिल समेत गर्नुभएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले आज काठमाडौँमा के के नहुने भनेर त्रास फैलाएको भन्दै त्यस्तो केही नहुने दावी गर्नुभएको छ। 8औं अन्तर्राष्ट्रिय महिला उद्यमी व्यापार मेलालाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले तिललाई पहाड बनाउने काम भएको टिप्पणी गर्नुभएको हो। आज समाजवादी मोर्चामा संलग्न दलहरूले काठमाडौँमा संघीय लोकतान्त्रिक गणतन्त्रको पक्षमा प्रदर्शन गर्दैछन्। त्यस्तै राजावादी समूहहरूले पनि काठमाडौँमै प्रदर्शन गर्ने कार्यक्रम तय भएको छ। उहाँले दैनिक 10-15 हजार मान्छे उपस्थित भएको जुलुस निस्किरहेको भन्दै आज पनि त्यही हुने जिकिर समेत गर्नुभएको छ। उहाँले भन्नुभयो, 10-15 हजारका जुलुस नेपालमा निस्किएको निस्किएछन्, तिललाई पहाड बनाउनु पर्दैन। प्रधानमन्त्री ओलीले भृकुटी मण्डपमा जुलुस निस्किएर सभा हुन्छ, एउटा कोटेश्वरमा सभा हुन्छ, हुने त्यति हो। यस्ता सभा सधैँ हुने गरेको भन्दै उहाँले त्यसलाई वास्ता नगर्न पनि आग्रह गर्नुभयो। यो सभा सधैँ हुने गरेको छ, आज पनि त्यति नै हुने हो, यस्तो केही होइन। यस्ता कुराबाट वास्ता नगरेर हाम्रो विकासका काममा अगाडि बढ्नुपर्छ, प्रधानमन्त्री ओलीले भन्नुभयो।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले शान्ति प्रक्रिया टुङ्गाउनु पर्ने कुरामा राजनैतिक दलहरूबीच विवाद नरहेको दावी गर्नुभएको छ। बिहिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले नेपालको शान्ति प्रक्रिया केही मौलिक ढंगले अगाडि बढेको पनि बताउनु भएको छ। साथै उहाँले टीआरसी र ट्रान्जिसनल जस्टिससँग सम्बन्धित कुरामा पीडितहरूलाई सम्बोधन गर्ने कुरालाई उच्च प्राथमिकताका साथ राख्नुपर्ने भन्ने कुरामा पनि राजनीतिक नेतृत्वमा विवाद नरहेको जिकिर गर्नुभएको छ। उहाँले राजनीतिक नेतृत्व पूर्णतः पीडितलाई न्याय दिने कुरालाई प्राथमिकता दिएर मात्रै अन्ततः शान्ति प्रक्रियालाई दिगो बनाउन सकिन्छ भन्ने कुरामा स्पष्ट रहेको बताउनुभयो। अध्यक्ष दाहालले विवाद र विमतिका बीचमा पनि देशको राष्ट्रिय मुद्दा भएकाले राजनीति गर्न हुँदैन भनेर आफूहरू लागि परेको पनि बताउनुभयो। काठमाडौँ उपत्यकाको नेवार समुदायले सङ्घीयता खारेजी, राजतन्त्र र हिन्दू राष्ट्र पुनर्स्थापनाको माग राखी भएका गतिविधिलाई प्रतिगामी भन्दै त्यस्तो चलखेल स्वीकार्य नहुने स्पष्ट पारेको छ। नेवार समुदायका अगुवाहरूले सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समानुपातिक प्रतिनिधित्व र समावेशी लोकतन्त्रको पक्षमा रहेको पनि स्पष्ट पारेको छ। नेवार समुदायका अगुवाहरूले बिहिबार विज्ञप्ति जारी गर्दै आफूहरू गणतन्त्रको पक्षमा रहेको स्पष्ट पारेका हुन्। उनीहरूले पुरानो सामन्ती राजतन्त्रात्मक निरङ्कुश व्यवस्थाले मुलुकको विविधतालाई मेटाएर नेवा लगायत अन्य समुदायलाई दमन गरेको स्मरण पनि गरेका छन्। नेवा समुदायका अगुवाहरूले जनतामा रहेको असन्तुष्टिमाथि खेलेरै हालैका केही समयदेखि सङ्घीयताको खारेजी, राजतन्त्र र हिन्दू राष्ट्र पुनर्स्थापनाको माग राखी प्रतिगामी शक्तिहरू चलमलाउन थालेको पाइएको भन्दै यस्ता गतिविधिहरू किमार्थ स्वीकार्य नहुने स्पष्ट पारेका छन्। लामो सङ्घर्षको बलमा स्थापित सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समानुपातिक प्रतिनिधित्व र समावेशी लोकतन्त्रमाथि आघात पुर्याउने यस्ता गतिविधिहरू हामी नेवा समुदायलाई कदापि स्वीकार्य छैन, विज्ञप्तिमा भनिएको छ। उनीहरूले यस्ता गतिविधि नियन्त्रण गर्न र सङ्घीयता, धर्मनिरपेक्षता, लोकतान्त्रिक गणतन्त्र र समावेशी समाज निर्माणको राष्ट्रिय सङ्कल्पलाई पूरा गरी नेवा लगायत आम जनताका असन्तोषहरूलाई इमान्दारीपूर्वक सम्बोधन गर्न सरकार र राजनैतिक दलहरूलाई समेत अपील गरेको छ। विज्ञप्तिमा मल्लके सुन्दर, हितकर वीर सिंह कंसकार, प्राध्यापक डाक्टर नरेशमान बज्राचार्य, भीमसेन दास प्रधान, राजेन्द्र प्रसाद श्रेष्ठ, डाक्टर पुष्पराज राजकर्णिकार, मुक्ति प्रधान, नरेश कुमार ताम्राकार लगायतले हस्ताक्षर गरेका छन्। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले पूर्व राजा ज्ञानेन्द्र शाहप्रति लक्षित गर्दै रहर गरेर मात्रै राजतन्त्र पुनर्स्थापित नहुने बताउनु भएको छ। बिहिबार पार्टी केन्द्रीय कार्यालयमा पार्टीको मानवाधिकार विभागले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले बीपी कोइराला, गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई, गिरिजा प्रसाद कोइराला लगायतका धेरै नेताहरूले लडेर गणतन्त्र स्थापना गरेको भन्दै अब यो व्यवस्था हट्न नसक्ने दावी गर्नुभएको हो। कसैले रहर गरेर हुने कुरा छैन। उहाँले भन्नुभयो, यो सबै नेपाली जनताले संविधान सभा मार्फत जनताको इच्छा अनुसार गणतन्त्र आएको हो। यो हट्नेवाला छैन, हट्ने कुरा पनि हुँदैन। नेपाली जनताले मानिसकेको हुनाले कसैले आश गरेर हुन्छ? मैले भनिसकेको छु, धेरै कुरा भन्ने कुरा छैन। हाम्रो देशमा प्राप्त समावेशी समानुपातिक प्रतिनिधित्व भएको संविधान छ। हिमाल पहाड तराईका सबै अटाउने गणतन्त्रात्मक संविधान बनेको छ। हाम्रो देशमा कुनै किसिमको डर त्रास छैन। राजाले कु गर्छन् भन्ने जस्तो हाम्रो राष्ट्रपतिले कु गर्न सक्दैन। कुनै हालतमा पनि प्रजातन्त्र हट्ने कुरा छैन। यो आएको प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र छ। यसलाई स्थायी गराउने काममा लाग्नुपर्छ, उहाँले भन्नुभयो। वर्तमान व्यवस्था विरोधी राजावादी समूह राजसंस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समितिले चैत्र 21 गतेदेखि आन्दोलनलाई सशक्त बनाउँदै लैजाने घोषणा गरेको छ। बिहिबार राजधानीमा पत्रकार सम्मेलन गर्दै समितिका संयोजक नवराज सुवेदीले सरकारले आफूहरूको शान्तिपूर्ण आग्रहलाई व्यवस्था गरेको खण्डमा चैत्र 21 गतेदेखि आन्दोलनलाई थप सशक्त बनाउँदै लैजाने बताउनु भएको छ। उहाँले चैत्र 15 गते तिनकुनीमा प्रदर्शन हुने र 16 गते उपत्यकामा घोडे जात्रा पर्व परेकाले कुनै पनि कार्यक्रममा नराखिएको बताउनु भएको छ। तर चैत्र 17 गतेदेखि आन्दोलनका थप कार्यक्रमहरू हुँदै जाने उहाँको भनाइरहेको छ। अबको एक हप्ताभित्र सरकारले हाम्रो शान्तिपूर्ण आग्रहलाई व्यवस्था गरेको खण्डमा हामी हाम्रो आन्दोलनलाई चैत्र 21 गतेदेखि सशक्त बनाउँदै लैजान बाध्य हुनेछौँ। त्यसबाट सर्जित नतिजाको सम्पूर्ण जिम्मेवारी सरकारले लिनुपर्ने उहाँको भनाइरहेको छ। उहाँले संयुक्त जनआन्दोलन समितिमा जनकमान्डरको जिम्मा दुर्गा प्रसाईलाई दिएको समेत स्पष्ट पार्नु भएको छ। नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाउँदा संसद अवरोध गर्नु गलत भएको बताउनु भएको छ। बिहिबार संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उहाँले यस्तो बताउनु भएको हो। महामन्त्री शर्माले सरकारले कुलमान घिसिङलाई पदमुक्त गरेको विषयमा प्रधानमन्त्रीले संसदमा जवाब दिनुपर्छ भन्ने प्रतिपक्षीहरूको माग गलत भएको टिप्पणी गर्नुभएको छ। अदालतमा गइसकेको विषयलाई लिएर प्रतिपक्षले प्रधानमन्त्रीको जवाफ माग गर्नु भविष्यका लागि गलत सन्देश जाने उहाँको भनाइरहेको छ। उहाँले केही महिना मात्रै पदावधि बाँकी रहेका कुलमान घिसिङलाई पदमुक्त गर्दा नकारात्मक सन्देश गएको बताउनुभयो। उहाँले घिसिङलाई हटाएका कारण प्रतिपक्षले संसद अवरोध गर्दा महत्त्वपूर्ण अध्यादेशहरू संसदमै थन्किने आशंका व्यक्त गर्नुभएको छ। संसदबाट अध्यादेश पारित गरी राष्ट्रपतिबाट प्रमाणीकरण गर्नुपर्ने समयसीमा ज्यादै थोरै भएकाले प्रतिपक्षीको संसद अवरोधका कारण प्रभावित भएको उहाँको टिप्पणी रहेको छ। महामन्त्री शर्माले कुलमान घिसिङलाई पदबाट नहटाउन आफूहरूले निरन्तर सरकारलाई सल्लाह दिएको तर त्यो कार्यान्वयन नभएकोमा दुखेसो व्यक्त गर्नुभएको छ। कुलमान घिसिङपछि सर्वोच्चमा हितेन्द्रदेव शाक्यको रिट पनि दर्ता भएको छ। रिट निवेदनमा शाक्यले 2078 माघ 28 देखि 2081 माघ 27 सम्मको प्राधिकरणको महाप्रबन्धक वा कार्यकारी निर्देशकको पारिश्रमिक सहित अन्य सेवा सुविधा समेतको माग गरी रिट निवेदन दर्ता गराउनु भएको हो। रिटको पेशी शुक्रबारलाई तोकिएको छ। उहाँलाई 2078 माघ 28 गते तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारले कार्यकारी निर्देशक नियुक्ति गरेको थियो। तर 2078 साउन 25 गते तत्कालीन ऊर्जा मन्त्री पम्पा भूषालले ऊर्जा आयोगको ऊर्जा विशेषज्ञका रूपमा मन्त्रालयमा तान्नु भएको थियो। माओवादी र नेकपा एकीकृत समाजवादीको समर्थनमा बनेको नेपाली कंग्रेसका सभापति शेरबहादुर नेतृत्वको सरकारले घिसिङलाई प्राधिकरणको कार्यकारी निर्देशक पदमा नियुक्ति गरेको थियो। सरकारको उक्त निर्णय विरुद्ध आफूले सर्वोच्चमा रिट दायर गरेको तर 2077 चैत्र 1 गतेदेखि 2081 माघ 21 गतेसम्म पटक पटक पेशी चढे पनि हेर्न नभइने र बेन्च नबस्ने समस्याका कारण उक्त मुद्दामा सुनवाई हुन नसकेको रिटमा उल्लेख गरिएको छ। उहाँको रिटमाथि आगामी 2082 असार 10 गते पेशी तोकिएको छ। मन्त्रालयले आफूलाई कार्यकारी निर्देशकबाट हटाई ऊर्जा विशेषज्ञका रूपमा नियुक्ति गरेको र प्राधिकरणमा खाइपाई आएको तलब सुविधा उपलब्ध गराउने भनिए पनि कुनै तलब सेवा सुविधा नपाएकाले सो अवधिको तलब लगायत आर्थिक सुविधा माग गर्दै रिट निवेदन दिनुभएको हो। उहाँले तत्कालीन अवस्थामा आफूले कार्यकारी निर्देशकबाट राजीनामा नै नदिएको बताउँदै त्यसबेला घिसिङको नियुक्ति नै गैर कानुनी भएको दावी समेत गर्नुभएको छ। नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट हटाएका कुलमान घिसिङले दीपक खड्का ऊर्जा मन्त्री भएर आएपछि राम्रो सहकार्य हुने आफूले अपेक्षा गरे पनि त्यसो हुन नसकेको बताउनु भएको छ। प्राधिकरणमा पुनर्स्थापनाका लागि परमादेशको मागसहित उहाँले बिहिबार सर्वोच्च अदालतमा दायर गरेको रिट निवेदनमा आफूले गरेका कार्यगत प्रगतिको विवरण सरकार र ऊर्जा मन्त्री खड्कासँगको टसल खुलाउनु भएको छ। उहाँले डेडिकेटेड र ट्रङ्क लाइन बक्यौदा उठाउन खोज्दा आफूमाथि प्रहार भएको समेत उल्लेख गर्नुभएको छ। बक्यौताको दावी छाड्न प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र ऊर्जा मन्त्री खड्काले विभिन्न अनुरोध, प्रभाव र दबाव देखाएको तर आफ्नो निष्ठा र कर्तव्यले त्यो स्वीकार गर्न नसकेको उहाँको भनाइरहेको छ। उक्त बक्यौदाको दावी छाड्न लगायत विभिन्न पक्षको अनुरोध, प्रभाव, दबाव निवेदकको निष्ठा र कर्तव्यले स्वीकार गर्न सकेन। मैले विवेक त्याग्न सकिन, इमान्दारितालाई तिलाञ्जली दिन आत्माले मानेन, संस्था र राष्ट्रप्रति घात गर्न मेरो स्वाभिमानले अनुमति दिएन। पदीय मर्यादामा मैले सम्मान गर्नुपर्ने र आर्थिक रूपमा सबल समूहको सबै प्रयास मलाई विचलित गराउन निष्प्रभावी भए। रिट निवेदनमा उहाँले उल्लेख गर्नुभएको छ, अदालतबाट वैध ठहर भएको ठूलो बक्यौदाको रकम मेरो कारणले शून्यकृत गर्न सम्भव नभएपछि राष्ट्रव्यापी रूपमा गुणस्तरयुक्त दिगो, नियमित र भरपर्दो विद्युत आपूर्ति र नेपालको विद्युत अन्तर्राष्ट्रिय बजारमा निकासीको चरणमा पुगेको र यसलाई दिगो भरपर्दो बनाउँदै अगाडि बढाउनु पर्ने अवस्थामा 6 पटक अर्थहीन विषयमा जवाफ माग गर्ने र हजारौं पृष्ठका कागजात सङ्ग्रह गरी विवरण पेश गर्नुपर्ने कार्य प्रतिअर्थी लगायत हुँदै आएको थियो। स्वायत्त संस्था प्राधिकरणको मानवीय संसाधनको व्यवस्थापन र परिचालनमा बाधा पार्ने गरी ठिक व्यक्ति ठिक जिम्मेवारी दिन समेत अवरोधमूलक दबाव सिर्जना गरिँदै आएको उहाँले उल्लेख गर्नुभएको छ। निवेदनमा 2073 भदौ 29मा देशमा 18 घण्टासम्म लोडसेडिङ रहेको, आफू कार्यकारी निर्देशक भएर आउँदा 2073 कार्तिकदेखि काठमाडौँमा र 2075 जेठदेखि देशैभर लोडसेडिङ अन्त्य गरेको बताउनु भएको छ। यसले इन्भर्टर, ब्याट्री, डिजेल प्लान्ट लगायतको आयात रोकी सञ्चित विदेशी मुद्रा अपव्यय हुनबाट जोगिएको उल्लेख गर्नुभएको छ। ऊर्जा क्षेत्रमा दिगो विकास गर्ने त्यही अठोटका साथ सरकारले आफूलाई 2078 साल साउनमा दोस्रो पटक प्राधिकरणको कार्यकारी निर्देशकको जिम्मेवारी दिएको जिकिर उहाँले गर्नुभएको छ। दोस्रो पटक कार्यकारी निर्देशक भएर आएपछि भारत हुँदै तेस्रो मुलुक बङ्गलादेशसम्म विद्युत निर्यात गर्न आफ्नै नेतृत्व सक्षम भएको उहाँले बताउनु भएको छ। आफू कार्यकारी निर्देशक पदमा नियुक्ति हुँदा प्राधिकरण 35 अर्ब घाटामा रहेकोमा आफ्नो कार्यकालमा 47 अर्ब सञ्चित नाफामा पुर्याएको, 58%बाट 79% जनताको पहुँचमा विद्युत पुर्याएको र 26% विद्युत चुहावटलाई 12.5%मा झारेको पनि कुलमानले निवेदनमा बताउनु भएको छ। दोस्रो कार्यकालमा नियुक्ति भई कार्यरत रहँदा सरकार परिवर्तन भई खड्का ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री बनेपछि खड्का आफै पनि विद्युत उद्यमी भएकाले सहयोग र संरक्षकत्व हुने अपेक्षा आफ्नो रहेको उहाँले निवेदनमा उल्लेख गर्नुभएको छ। तर लोड सेडिङका समयमा विशेषाधिकार मार्फत डेडिकेटेड र ट्रङ्क लाइन मार्फत उद्योगीलाई दिएको बिजुलीको बक्यौदा उठाउन खोज्दा सरकार र मन्त्रालयले असहयोग गरेको आरोप लगाउनु भएको छ। बक्यौता असुल गर्न खोज्दा त्यसको विपक्षमा रहेको र विभिन्न समिति गठन गर्ने, छानबिन गराउने र प्राधिकरणको छुट बिजोगको बक्यौतालाई निष्प्रभावी बनाउने प्रयास भएको आरोप समेत उहाँले लगाउनु भएको छ। कुलमान प्रकरणमा प्रधानमन्त्रीको जवाफ नदिएसम्म संसद चल्न नदिने विपक्षीको स्ट्यान्ड र जवाफ नदिने प्रधानमन्त्री केपी शर्मा ओलीको अडानका कारण संसद बैठक प्रभावित बनेको छ। कुलमान घिसिङलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट हटाएको विषयमा प्रधानमन्त्रीले जवाफ नदिएसम्म सदन चल्न नदिने प्रतिपक्षको अडान र प्रधानमन्त्री जवाफ दिन तयार नभएकाले बुधबारदेखि अवरुद्ध संसद बैठक अझै सुरु हुन सकेको छैन। बुधबार दुई पटक स्थगित भएको प्रतिनिधि सभाको बैठक बिहिबार 11 बजेलाई निर्धारण गरिएको थियो। तर बिहिबार 11 बजेको बैठक पनि बस्न नसकेपछि दिउँसो 2 बजेलाई सारिएको थियो। 1.5 घण्टा बित्दा समेत 2 बजेका लागि तय भएको बैठक हिजो बसेन। संसदको अवरोध खुलाउन सभामुख देवराज घिमिरेले बिहिबार बिहानबाटै छलफल गरिरहनु भएको थियो। छलफलमा प्रतिपक्षले प्रधानमन्त्रीले जवाफ नदिएसम्म सदन चल्न नदिने अडान राखेको छ भने सत्ता पक्षले प्रधानमन्त्री जवाफ दिन नआउने बरु सरकारका तर्फबाट कसैले जवाफ दिन सक्ने बताउँदै आएको छ। नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले सरकारका तर्फबाट कसैले जवाफ दिन सक्ने भए पनि प्रधानमन्त्री स्वयं उपस्थित भएर जवाफ पनि नदिने दावी गर्नुभएको छ। विषय प्रवेश भइसकेपछि प्रधानमन्त्रीले जवाफ दिनुपर्छ, प्रधानमन्त्री बाहेक कसैले पनि जवाफ दिने विषयमा सहमति हुन सक्दैन। यता प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले प्रधानमन्त्री बाहेक अन्यले जवाफ दिने कुरामा सहमत हुन नसक्ने बताउनु भएको छ। विषय प्रवेश भइसकेपछि प्रधानमन्त्रीले नै जवाफ दिनुपर्छ, प्रधानमन्त्री बाहेक कसैले पनि जवाफ दिने विषयमा सहमति हुन सक्दैन, पाण्डेले भन्नुभयो। साथै प्रदेशका मुख्यमन्त्री र प्रदेश प्रमुखले दोहोरो आवास सुविधा लिएको भन्दै परेको रिटमाथि सर्वोच्च अदालतले सरकारका नाममा कारण देखाउ आदेश जारी गरेको छ। बिहिबार न्यायाधीश तिलप्रसाद श्रेष्ठको इजलासले भैँसेपाटीमा मुख्यमन्त्री र प्रदेश प्रमुखलाई आवास सुविधा दिनुको कारण खुलाउन आदेश जारी गरेको हो। त्यस्तै अदालतले अन्तरिम आदेशबारे छलफलका लागि चैत्र 27 गते दुवै पक्षलाई बोलाएको छ। बुधबार अधिवक्ता चन्द्रप्रसाद भूषालले राज्यकोषको चरम दुरुपयोग गरी प्रदेश प्रमुख र मुख्यमन्त्रीलाई दोहोरो सुविधा दिएको भन्दै उक्त सुविधा खारेज गर्न माग गर्दै रिट निवेदन दिनुभएको थियो। उक्त रिट निवेदनको सूची आज तोकिएकोमा साप्ताहिक पेशी सूचीबाट हटाएर बिहिबार नै गोला प्रथाद्वारा पेशी तोकिएको थियो। 2075 मङ्सिर 17 गते मन्त्री परिषदको बैठकले ललितपुर महानगरपालिकाको सैबु भैँसेपाटी स्थित आवास क्षेत्रमा सांसदका लागि छुट्याइएको 149 रोपनी 4 आना जग्गामा राष्ट्रिय सभाका अध्यक्ष, उपाध्यक्ष, उपसभामुख र मन्त्रीहरूका लागि 27वटा आवास भवनका साथै प्रदेश प्रमुख र मुख्यमन्त्रीका लागि पनि आवास सम्पर्क कार्यालय बनाउने निर्णय गरेको थियो। जसअनुसार प्रदेश प्रमुख र मुख्यमन्त्रीका लागि 7वटा भवन र 14वटा ब्लक निर्माण गरिएको छ। 85 करोड रुपियाँ भन्दा बढी लागतमा निर्माण सम्पन्न भएपछि 2080 भदौ 10 गते सरकारले मुख्यमन्त्री र प्रदेश प्रमुखलाई उक्त सुविधा सम्पन्न आवास हस्तान्तरण गरेको थियो। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले राजावादी शक्तिलाई धेरै महत्त्व दिनु आवश्यक नरहेको बताउनु भएको छ। दाङ देउखुरीको राप्ती उपत्यकामा हिजो आयोजित कार्यक्रममा उहाँले राजावादी शक्ति अहिले चलमलाउनुको कुनै अर्थ नरहेको टिप्पणी गर्नुभएको हो। राज संस्था मरिसकेको टिप्पणी गर्दै उहाँले भन्नुभयो, बाख्रा काटिसकेपछि उसले पुच्छर मात्रै हल्लाउँछ, यसको कुनै अर्थ राख्दैन। भट्टराईले भन्नुभयो, यो शक्तिसँग डराउनु वा महत्त्व दिनु आफैमा मूर्खता हो। ठूलो त्याग र बलिदानबाट प्राप्त राजनैतिक उपलब्धि गुम्ने सम्भावना नरहेको भन्दै संघीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ बनाउनु पर्नेमा समेत जोड दिनुभएको छ। राजावादीप्रति कडा टिप्पणी गर्नुभएका भट्टराईलाई दाङ सदरमुकाम घोराई पुग्दा राजावादी युवाहरूले कालो झण्डा देखाएका थिए। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले सोमबार राति 10 बजे आक्रोशपूर्ण स्टाटस लेख्नुभयो, सबैलाई टुकुचामा गाडिदिन्छु। सरकारको दम्भका कारण महानगरका सरसफाई कर्मचारीले 3 महिनादेखि तलब नपाएको भन्दै उहाँले समस्या समाधान गर्न धम्कीपूर्ण सन्देश दिनुभएको थियो। एकातिर राजावादीको आन्दोलन र अर्कातिर नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई पदमुक्त गरेको भन्दै प्रदर्शन भइरहेका बेला बालेनको यो स्टाटस आएको हो। उहाँले लेख्नु भएको थियो, को कोले के के आन्दोलन गर्ने हो मलाई थाहा छैन। अबको एक हप्ताभित्र हाम्रा कर्मचारीले तलब पाएनन् भने सबैलाई टुकुचामा गाडिदिन्छु, त्यसपछि हेरौँला तिमीहरूको के के तन्त्र हो। महानगरपालिकाका अधिकारीहरूका अनुसार बालेनको यो आक्रोश संघीय सरकारप्रति थियो। खासमा मेयर शाह काठमाडौँको प्रमुख कार्यकारी अधिकृत सरोज गुरागाईलाई हटाउन चाहनुहुन्थ्यो। महानगरपालिकाले 6 पुसमा पत्रकार सम्मेलन गरेर प्रमुख प्रशासकीय अधिकृत गुरागाईमाथि प्रक्रिया पूरा नगरी पुरानो बस पार्कमा रहेको काठमाडौँ टावरको नक्सा स्वीकृत गरिदिएको आरोप लगाउनु भएको थियो। महानगरले यो मामिलामा छानबिन गर्ने भन्दै गुरागाईलाई बिदा बस्न समेत भनेको थियो। उहाँ कार्यालय जान छाडेपछि वरिष्ठताका आधारमा शिक्षा विभागका प्रमुख गोविन्द शर्मा पौडेललाई निमित्तको जिम्मेवारी दिएको थियो। तर अवकाशको मुखमा रहेका शर्माले समेत केही समयमै राजीनामा दिनुभयो। महानगरपालिका प्रशासकीय नेतृत्वविहीन भयो। त्यसपछि काठमाडौँ महानगरपालिकाले नयाँ प्रशासकीय अधिकृत पठाइदिन भन्दै संघीय सरकारलाई कैयौंचोटि पत्र लेखेको थियो। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले विवादबारे थप बुझ्ने भन्दै तत्काल नयाँ प्रशासकीय अधिकृत पठाएन। मन्त्रालयका अधिकारीका अनुसार त्यसबीचमा मेयर शाहले 5 लाख रुपियाँ जरिवाना गराएर स्वीकृति दिन मिल्ने बेहोराको पत्रमा हस्ताक्षर गरेको फेला पर्यो। स्थानीय सरकार सञ्चालन ऐन 2074 को भवन निर्माण तथा सडक सम्बन्धी व्यवस्थामा नक्सा पास नगरी भवन बनाएको ठहरिए 5 लाखसम्म जरिमाना र स्वीकृति बिना हेरफेर गरी भवन बनाएको भए 2 लाख रुपियाँसम्म मेयरले जरिमाना गर्न सक्ने व्यवस्था छ। त्यही अनुसार मेयरबाट जरिमाना भएपछि आफूले नक्साको स्वीकृति गरेको गुरागाईले मन्त्रालयमा स्पष्टीकरण दिनुभएको छ। त्यसपछि सरकारले गुरागाईलाई नै काठमाडौँ महानगरपालिकामा निरन्तरता दिने निर्णय गरेको थियो। तर बालेनले भने टावरको नक्सा पासको स्वीकृति मेयरले दिएको भन्ने भ्रम फैलाएको बताउनुहुन्छ। संघीय सरकारको निर्णय अनुसार काठमाडौँको प्रमुख प्रशासकीय अधिकृतमा गुरागाईलाई निरन्तरता दिन बालेन तयार हुनु भएन। बालेनले काठमाडौँ टावरको नक्सा विवादमा गुरागाईलाई पहिले पनि बिदा बस्न मात्र भन्नुभएको थिएन, कार्यकक्ष प्रवेशमा रोक लगाउनु भएको थियो। त्यसैले नैतिक रूपमा पनि गुरागाईलाई फर्काउन काठमाडौँ महानगरपालिकाले कठिनाई छ। यसबीचमा सरकारले समेत बालेनसँग जुवारी खेल्दा कर्मचारीहरू भने मारमा परेको एक अधिकारी बताउँछन्। यो विवादका कारण महानगरका सबै कर्मचारीहरूको तलब रोकिएको छ। शाहको सचिवालयका एक सदस्यका अनुसार काठमाडौँ टावरमा राजनीतिक दल र बिचौलियाले हस्तक्षेप गरेका कारण संरचना निर्माणको काम अगाडि बढ्न नसकेको बालेनको निष्कर्ष छ। यस्तो भवन नै भत्काउने विषयमा महानगरपालिकामा छलफल भइरहेको उहाँले बताउनु भएको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074मा भवन निर्माण गर्न सरकारबाट स्वीकृत मापदण्ड अनुसार अनुमति लिएको नलिएको, मापदण्ड बमोजिम पास भएको नक्सा अनुसार निर्माण भएको नभएको लगायतको विषयमा जाँचबुझ गर्न नसक्ने उल्लेख गरिएको छ। यही ऐनमा कसैले त्यस विपरीत भवन निर्माण गरेको वा गरिएको पाइए मेयरले भवन वा त्यसको कुनै भाग भत्काउन आदेश दिन मिल्ने व्यवस्था छ। पहिले पास भएको नक्सामा स्वीकृति बेगर हेरफेर गरी भवन निर्माण गरेको वा गरिरहेको ठहरे पनि जरिमानासँगै भवन वा त्यसको कुनै भाग समेत भत्काउने आदेश दिन मिल्ने समेत भनिएको छ। यी प्रावधानहरूलाई टेक्दै जाँचबुझ कार्यदलको प्रतिवेदन आएपछि भवन भत्काउन निर्देशन दिने महानगरपालिकाले तयारी गरेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले कुलमान घिसिङलाई पदमुक्त गर्ने सरकारको निर्णयले कर्मचारीहरू राजनीतिक स्वार्थका लागि राष्ट्रसेवक भन्दा सरकार र पार्टीको नोकर हुने खतरा बढेको बताउनु भएको छ। बिहिबार संसद भवन परिसर नयाँ बानेश्वरमा सञ्चारकर्मीसँग कुराकानी गर्दै अध्यक्ष लिङ्गदेनले यस्तो बताउनु भएको हो। आफ्नो कार्यकालको केही समय मात्रै बिताउन बाँकी रहेका कुलमानलाई सम्मानजनक विदाई गर्नुपर्ने ठाउँमा अपमानजनक रूपले निष्कासन गरेर सरकारले गलत नजिर स्थापना गरेको बताउनु भएको छ। एउटा कुशल प्रशासकको रूपमा स्थापित कुलमान घिसिङ, जसले आफ्नो कार्यकालको थोरै मात्र समय व्यतीत गर्न बाँकी थियो, उहाँलाई सम्मानजनक विदाई गर्नुपर्ने ठाउँमा जुन अपमानजनक ढङ्गले निष्कासन गरियो, लिङ्गदेनले भन्नुभयो, त्यसले एउटा नजिर खडा हुने खतरा भयो कि सरकारले चाह्यो भने कर्मचारीलाई जस्तोसुकै बेला पनि निकाल्न सक्छ। यसले कर्मचारी राष्ट्रसेवक भन्दा पनि कहिलेकाहीँ राजनीतिक स्वार्थका लागि सरकार र पार्टीको नोकरमा परिणत हुने खतरा भयो। कमजोर कर्मचारी प्रशासनलाई ध्वस्त पार्ने काम गरेको भन्दै सरकारले निर्णय सच्याउनु पर्ने लिङ्गदेलको माग छ। अध्यक्ष लिङ्गदेलले प्रतिपक्षी दलहरूले संसदमा प्रधानमन्त्रीले चित्तबुझ्दो जवाफ मागिरहेको र जवाफ नदिएसम्म सदन चल्न नदिने अडान कायम रहेको पनि जानकारी दिनुभयो। संक्रमणकालीन न्याय सम्बन्धी दुई आयोगका पदाधिकारीहरू सिफारिस गर्न गठित समितिले पूर्णता पाएको छ। राष्ट्रिय मानवाधिकार आयोगले सदस्य लिली थापालाई आफ्नो प्रतिनिधि पठाएपछि समितिले पूर्णता पाएको हो। आयोगले थापालाई सदस्यको रूपमा पठाएको औपचारिक जानकारी आफूले पाएको प्रधानमन्त्री केपी शर्मा ओलीका मानव अधिकार तथा संक्रमणकालीन न्याय सम्बन्धी सल्लाहकार अग्नि खरेल बताउनुहुन्छ। गत साता सरकारले पूर्व प्रधान न्यायाधीश ओमप्रकाश मिश्रको संयोजकत्वमा सिफारिस समिति गठन गरेको थियो। समितिमा पूर्व महान्यायाधिवक्ता खम्बर बहादुर खाती, पूर्व राजदूत डाक्टर अर्जुन बहादुर कार्की र अधिकारकर्मी स्टेला तामाङ रहेका छन्। यसअघि मानव अधिकार आयोगले सदस्य मनोज दवाडीलाई सिफारिस समितिमा पठाएको थियो। यो पटक उहाँको ठाउँमा थापालाई पठाएको हो। सिफारिस समितिमा एक सदस्य बाहेक अरू सबै पुरानै समितिमा रहेका पदाधिकारीहरू हुन्। आफ्ना माग पूरा नभएको भन्दै शिक्षकहरूले माध्यमिक शिक्षा परीक्षा एसईको उत्तर पुस्तिका परीक्षण नगर्ने भएका छन्। नेपाल शिक्षक महासंघले शिक्षकहरूलाई चैत्र 20 गतेदेखि काठमाडौँमा शैक्षिक सडक आन्दोलनमा सहभागी हुन निर्देशन दिँदै एसई लगायतका कुनै पनि परीक्षाको उत्तर पुस्तिका परीक्षण नगर्न भनेको छ। महासंघले 20 गतेदेखि शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयले आयोजना गर्ने सभा, समारोह, तालिम, गोष्ठी लगायतका गतिविधिहरूमा सहभागी नहुन शिक्षकहरूलाई निर्देशन दिएको हो। काठमाडौँमा प्रदर्शन गर्न महासंघले शिक्षक कर्मचारीबाट आन्दोलन परिचालन शुल्क पनि उठाउने निर्णय गरेको छ। प्रति शिक्षक कर्मचारी शुल्क 100 का दरले निर्धारण गरेको महासंघले प्रति शिक्षक कर्मचारी शुल्क 100 रुपियाँ निर्धारण गरेको महासंघले 50 रुपियाँ केन्द्रमा पठाउनु भनेको छ। महासंघले 20 गतेदेखि हुने अनिश्चितकालीन आन्दोलन अन्तिम र निर्णायक हुने बताएको छ। शिक्षा ऐन जारी गर्न सदन र सरकारले काम गरेनन्, आन्दोलनबाट फैसला गर्ने महासंघका अध्यक्ष लक्ष्मी किशोरी सुवेदीले बताउनु भएको छ। आन्दोलनरत शिक्षक महासंघसँग सहजीकरण गर्न र वार्ता गर्न शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयले समिति बनाएको छ। तर उक्त समितिसँग वार्ताको कुनै औचित्य नरहेको महासंघको भनाइरहेको छ। यो कमिटीसँग बसेर समस्या समाधान नहुने भएकाले वार्तामा नबस्ने निर्णय गरेका छौँ, अध्यक्ष सुवेदीले भन्नुभयो। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले कानुनभित्र नबस्ने कर्मचारीलाई लगाम लगाउने सरकारको दायित्व भएको टिप्पणी गर्नुभएको छ। बिहिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले अहिले कानुनभन्दा माथि बसेर आफूलाई स्थापित गर्न कर्मचारीहरूबीच होडबाजी चलेको पनि बताउनुभयो। साँच्चै काम गरेर को स्थापित हुने भन्ने कुरामा प्रतिस्पर्धा गरौँ, मेरो आग्रह छ। यदि त्यसो भएन भने लगाम लगाउनु पर्ने, ठिक ठाउँमा राख्नुपर्ने सरकारको दायित्व हुन्छ, मन्त्री खड्काले भन्नुभयो। काम सबै मिलेरै गर्ने हो, तर अनुशासित मर्यादित भई कानुनभित्र बसेर काम गर्ने हो। यसमा तपाईँहरूको पनि ध्यान जाओस्। मर्यादा र अनुशासनभित्र बसेर काम गर्न समेत उहाँले ध्यान आकर्षण गराउनु भएको छ। सरकारले सन् 2035 भित्रमा जडित क्षमता 28,500 मेगावाट र प्रति व्यक्ति विद्युत खपत 1500 युनिट प्रति वर्ष पुर्याउने लक्ष्यसहित काम गरिरहेको उहाँको दावी रहेको छ। अबको 2 वर्षभित्रमा मुलुकमा 100% घरधुरीमा विद्युत पहुँच पुर्याउने लक्ष्यका साथ सरकार अगाडि बढेको उहाँको भनाइरहेको छ। यातायात व्यवस्था विभागले सवारी चालक अनुमतिपत्र लाइसेन्स छापिएको सूचना एसएमएसबाट प्राप्त भएपछि मात्र कार्यालयमा लिन जान आग्रह गरेको छ। कार्यालयले बिहिबार सूचना प्रकाशित गर्दै लाइसेन्स छापिएपछि विभागको वेबसाइट हेलो यातायात व्यवस्था विभाग नामक फेसबुकमा प्रकाशित हुने र मोबाइलमा सन्देश समेत पठाइने उल्लेख गरेको छ। यी माध्यमबाट सूचना तथा जानकारी लिएर मात्र सम्बन्धित यातायात कार्यालयमा पुग्न विभागले सूचित गरेको छ। अहिले लाइसेन्स अनुमति पत्र जारी गर्ने, नवीकरण तथा रद्द गर्ने अधिकार प्रदेश सरकारसँग छ। तर लाइसेन्स छपाईको काम भने अहिले पनि यातायात व्यवस्था विभागले नै गर्दै आइरहेको छ। लाइसेन्स छपाईको सूची लामो भएको र समयमै छाप्न नसकेको भन्दै सरकारको आलोचना हुँदै आएको छ। सरकारले संक्रमणकालीन न्याय सम्बन्धी दुई आयोगका पदाधिकारीहरू सिफारिसका लागि सिफारिस समिति गठन गरेपछि द्वन्द्वपीडित र सरकारवालाहरूलाई केही आशा पलाएको छ। द्वन्द्वपीडित र सरकारवालाहरूले सिफारिस समिति गठनमा सहमत प्रमुख तीन दलका शीर्ष नेताहरूलाई बिहिबार एउटै मञ्चमा उपस्थित गराए। मञ्चमा उनीहरूले द्वन्द्वकालीन घटनाको अनुसन्धान र दोषीमाथिको कारवाही जोडिएको संक्रमणकालीन न्यायलाई अगाडि बढाउने प्रतिबद्धता जाहेर गरे। तर अन्तर्राष्ट्रिय समुदायका प्रतिनिधि समेत उपस्थित भएको कार्यक्रममा एक अर्काप्रति व्यङ्ग्य र छेडछाड गर्न भने बाँकी राखेनन्। संक्रमणकालीन न्यायको काम अगाडि बढाउन प्रमुख चुनौती मानिएको राजनीतिक प्रतिबद्धताको प्रश्न पनि उक्त मञ्चमा प्रकट भयो। कार्यक्रममा माओवादी अध्यक्ष प्रचण्डले आफूलाई शान्ति सम्झौताको जीवित हस्ताक्षरकर्ताको रूपमा प्रस्तुत गर्नुभयो। शेरबहादुर देउवाले खासै मुख खोल्नु भएन। प्रधानमन्त्री ओली प्रचण्डमाथि प्रश्न गर्दै विगतको हिंसा गर्व गर्न लायक विषय नभएको टिप्पणी गर्नुभएको छ। एकअर्काप्रति कटाक्ष गरिरहेका उनीहरूलाई प्रश्न गर्दै पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठले भन्नुभयो, तपाईँहरूको लुकामारीका कारण पीडितहरूले कहिलेसम्म पीडा भोग्नुपर्ने हो। सर्वोच्च अदालतले अन्तर्राष्ट्रिय मापदण्ड अनुसार नभएको भनी सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोग सम्बन्धी ऐनका कतिपय प्रावधान खारेज गरिदिएपछि कानुन संशोधन हुन झण्डै एक दशक लाग्यो। गत वर्ष कानुन संशोधनपछि पदाधिकारी नियुक्तिका लागि गठन भएको सिफारिस समिति गठन गर्न भएको समितिले कामै गर्न नसकी विघटन भयो। पूर्व प्रधान न्यायाधीश ओमप्रकाश मिश्र नेतृत्वको टिमलाई नै अहिले त्यही जिम्मेवारी दिने निर्णय भएको हो। इन्टरनेसनल कमिसन अफ जुरिस्ट ICJ की वरिष्ठ अन्तर्राष्ट्रिय कानुन सल्लाहकार मन्दिरा शर्माले यसपालि केही आशा देखिएको भन्दै विगतको त्रुटिको कारण खोज्नुपर्छ, अब ती कमजोरीहरूको पुनरावृत्ति हुनु हुँदैन। उहाँले भन्नुभयो, पारदर्शी, निष्पक्ष र विश्वसनीय रूपमा प्रतिबद्ध व्यक्तिहरूको सिफारिस नै अहिलेको मुख्य चुनौती हो। शर्मापछि प्रमुख दलका शीर्ष नेताहरूले सम्बोधन गर्नुअघि दुई द्वन्द्व पीडितहरूले आफूले बिहोरेको पीडा सहभागीहरूलाई सुनाए। कार्यक्रममा संयुक्त राष्ट्रसङ्घका नेपाल प्रतिनिधि हाना सिंगार, आईसीजेका महासचिव सान्टियागो क्यान्टोन लगायत अन्तर्राष्ट्रिय समुदायका प्रतिनिधिहरूको उपस्थिति थियो। संघीय निजामती सेवा सम्बन्धी विधेयक संसदीय उपसमितिबाट पारित भएको छ। नेपाली कंग्रेसका सांसद दिलेन्द्र प्रसाद बडु नेतृत्वको उपसमितिले विधेयकको प्रतिवेदन पारित गरेर बिहिबार मूल समितिमा बुझाएको हो। संयोजक बडुले राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ालाई बुझाएको विधेयकको अधिकांश विषयमा सहमति जुटेको छ। तर अवकाश लगत्तै संवैधानिक नियुक्ति र परामर्शदाताको रूपमा काम गर्नका लागि निश्चित समय पाउने कुलिङ पिरियड प्रावधान थप छलफल गर्न मूल समितिलाई सिफारिस गरिएको छ। अवकाशको उमेर 60 वर्ष बनाउनेमा सहमति भएको छ, तर 60 वर्ष उमेरको प्रावधान एकै पटकमा लागू गर्ने कि 59 वर्ष हुँदै 60 पुर्याउने भन्ने प्रक्रियामा यो विषयमा भने मूल समितिमा थप छलफल हुनेछ। बडुको नेतृत्वमा गत 9 फागुनमा उपसमिति गठन भएको थियो। 11 सदस्यीय उपसमितिको सदस्यमा सांसद अशोक कुमार राई, ईश्वरीदेवी नेउपाने, चन्दा कार्की भण्डारी, प्रकाश अधिकारी, बुद्धिमान तामाङ, रघुजी पन्त, राजेन्द्र पाण्डे, लीलानाथ श्रेष्ठ, सर्वेन्द्रनाथ शुक्ला र हितराज पाण्डे रहेका थिए। एक महिनाको समय पाएको उपसमितिले समयमै काम सकाएर विधेयकको प्रतिवेदन बुझाएको हो।
नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा जवाफ नदिएसम्म सदन चल्न नदिने बताउनु भएको छ। बिहिबार संसद भवन बाहिर पत्रकारसँग कुराकानी गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले संसदले बनाएको प्रधानमन्त्री संसदप्रति जवाफदेही हुनुपर्ने बताउनु भएको छ। साथै उहाँले सरकारलाई खबरदारी गर्ने थलो संसद भएको पनि स्पष्ट पार्नुभयो। उहाँले नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशकलाई मन्त्री परिषदको निर्णयले पदमुक्त गरेकाले विपक्षी दलले प्रधानमन्त्रीले नै जवाफ दिनुपर्ने माग गरेको बताउनु भएको छ। साथै उहाँले सरकारले बदनियत राखेर काम गरेकाले संसदमा उभिएर जवाफ दिने हिम्मत नगरेको पनि आरोप लगाउनु भएको छ। कुशासनको बाटोमा लागेको सरकारलाई विपक्षीहरूले सुशासनको बाटोमा आउन खबरदारी गरेको उहाँको ठम्याइरहेको छ। सांसद सापकोटाले वर्तमान सरकार बिचौलियाहरूले बनाइदिएको र उनीहरूकै हितमा चलेको आरोप पनि लगाउनु भएको छ। उहाँले सांसदहरू बोल्दै गर्ने तर सरकारले स्वेच्छाचारी र निरङ्कुश गतिविधि गरिरहने हो भने संसद चल्नु र नचल्नुमा कुनै मूल्य नहुने जिकिर गर्नुभएको छ। नेकपा माओवादी केन्द्रका सांसद सुदन किराँतीले प्रधानमन्त्री केपी शर्मा ओली हिन्दू गणतन्त्रको पक्षमा रहनु भएको आरोप लगाउनु भएको छ। संसद भवन परिसरमा सञ्चारकर्मीसँग कुराकानी गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले प्रधानमन्त्री ओलीले विगतमा पनि गणतन्त्रको आन्दोलन चलिरहँदा गणतन्त्र नेपालमा सम्भवै छैन भन्नुभएको र सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संविधानमा लिपिबद्ध गर्दा पनि हावाहुरीको कारणले हो सम्भव छैन भन्नुभएको उल्लेख गर्दै विगतको पृष्ठभूमि र अहिलेका गतिविधि जोड्दा त्यही कुरा प्रमाणित हुने दावी गर्नुभएको छ। उहाँले राजतन्त्रवादीहरू नवीन सम्झौता गरौँ भनिरहेको, नेपाली कंग्रेस संविधान संशोधनमा हिन्दू गणतन्त्र भनेर लेख्नुपर्ने कुरा अगाडि बढाइरहेको भन्दै यसले थप अराजक निम्त्याइरहेको बताउनु भएको छ। सांसद किराँतीले प्रतिगमन, भ्रष्टाचार र बेथितिको विरुद्धमा शान्तिपूर्ण ढङ्गले सडकमा प्रदर्शन गर्ने पनि स्पष्ट पार्नुभयो। ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जनले विकास निर्माणको हिसाबले ललितपुर महानगरपालिका पुलमय भएको बताउनु भएको छ। बिहिबार ललितपुर महानगरपालिका वडा नम्बर 14, 26 र 25 जोड्ने नक्खु खोलामा निर्मित पुल उद्घाटन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले महानगरपालिकाले नगरवासीको सुविधालाई ध्यानमा राखेर आवश्यक स्थानमा पुल निर्माण गरिरहेको पनि बताउनु भएको छ। साथै उहाँले चक्रपथको कुसुन्ती क्षेत्रमा सडक पार गर्ने क्रममा ट्राफिक दुर्घटनामा परेर 16 जनाले ज्यान गुमाएको बताउनु भएको छ। उहाँले महानगरपालिका चक्रपथ क्षेत्रमा पुल र बत्ती समस्याका कारण धेरै दुर्घटना हुने गरेको भन्दै पुल निर्माण र सडक बत्ती जडान गरेर नगरवासीलाई सहजता प्रदान गर्न आफू लागि परेको पनि बताउनु भएको छ। अपाङ्गता मैत्री पुल निर्माण आफ्नो उच्च प्राथमिकतामा रहेको पनि उहाँले टिप्पणी गर्नुभएको छ। आदिवासी जनजाति आयोगका अध्यक्ष रामबहादुर थापा मगरले अपाङ्गता भएका व्यक्तिहरूले आफ्नो कार्यक्षमताले अपाङ्गतालाई परास्त बनेर सक्षम बन्नुपर्ने बताउनु भएको छ। बिहिबारदेखि काठमाडौँमा सुरु भएको दोस्रो आदिवासी तथा अपाङ्गता भएका महिला तथा किशोरीहरूको एसिया प्रशान्त क्षेत्र सम्मेलन 2025लाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले अपाङ्गता भएका आदिवासी जनजातिले विश्वमै उत्पीडन खेप्नु परेको बताउनु भएको छ। साथै उहाँले अपाङ्गता भएका व्यक्तिहरूको उत्पीडनको अन्त्यका लागि भाषा र संस्कृति मिल्ने प्यासिफिक एसिया क्षेत्रमा बस्ने आदिवासी जनजातिहरूको संगठन बलियो बनाउनु पर्ने जोड दिनुभयो। उहाँले जुनसुकै क्षेत्रमा अपाङ्गता भएको व्यक्तिको कुरा गर्दा पनि आदिवासी जनजाति महिलाहरू गम्भीर हुनुपर्ने बताउनु भएको छ। अध्यक्ष थापा मगरले अपाङ्गता भएका आदिवासी जनजातिहरूको हकका लागि विश्वभर नै संवैधानिक आयोग गठन हुनुपर्नेमा जोड दिनुभएको छ। उहाँले शारीरिक रूपमा अपाङ्ग भए पनि अपाङ्गता भएको व्यक्तिहरूको बौद्धिकता र मानसिकता अब्बल हुने बताउनुभयो। ललितपुरको महालक्ष्मी नगरपालिका 4 स्थित इमाडोलमा पर्ने कर्मनासा खोला किनारको सार्वजनिक जग्गा हिनामिना गरेको आरोपमा 8 जना पक्राउ परेका छन्। कागजात किर्ती गरेर 5 आना जग्गालाई बढाएर 1 रोपनी 15 आना बढी कायम गरेर बेचबिखन गरेको आरोपमा प्रहरीले 8 जनालाई पक्राउ गरेको हो। जिल्ला प्रहरी परिसर ललितपुरका एसपी तथा प्रवक्ता नरहरि रेग्मीले पनि 8 जनालाई पक्राउ गरेर अनुसन्धान अगाडि बढाइरहेको बताउनु भएको छ। यो प्रकरणमा थप व्यक्ति पक्राउ पर्न बाँकी रहेको भन्दै उहाँले नाम भने खुलाउन चाहनु भएन। पक्राउ परेकाहरू विरुद्ध कृत्यको कसुरमा ललितपुर जिल्ला अदालतमा म्याद लिएर अनुसन्धान अगाडि बढाइएको उहाँले बताउनु भएको छ। कर्मनासा खोलाले धार परिवर्तन गरेपछिको बगर उनीहरूले आफ्नो नाममा ल्याएर हिनामिना गरेको आरोप छ। कति जग्गा हिनामिना भयो भन्ने बारे विस्तृत अनुसन्धान हुन बाँकी रहेको एसपी रेग्मीको भनाइरहेको छ। अपराजित पौडेलले घातक बलिङ गर्दै 5 विकेट लिएपछि नेपाली U19 पुरुष राष्ट्रिय क्रिकेट टोलीले भारतको दिल्ली U19सँगको अभ्यास श्रृङ्खलामा लगातार दोस्रो जित निकाल्दै एक खेल अगावै सिरिज जितेको छ। आउँदो अप्रिलमा नेपालमा हुने आइसिसी U19 विश्वकप एसिया छनौट प्रतियोगिताको तयारी स्वरूप आयोजित श्रृङ्खलाको दोस्रो खेलमा नेपाल 102 रनले विजयी भएको हो। वीरगञ्ज स्थित नारायणी क्रिकेट रङ्गशालामा नेपालले दिएको 193 रनको लक्ष्य पछ्याएको दिल्ली 30.4 ओभरमा 90 रनमै अल आउट भयो।
शान्तनु यादवले सर्वाधिक 30 रन बनाए भने मोहक कुमारले 19 तथा सार्थक पलले 16 रन बनाए। नेपालका अपराजित पौडेलले 7 ओभरमा 9 रन मात्रै दिएर 5 विकेट लिए। नितेश पटेलले 2 तथा विपिन शर्मा, नरेन भट्ट र अशोक धामीले समान 1-1 विकेट लिए। यसअघि टस हारेर पहिले ब्याटिङको निम्तो पाएको नेपालले 50 ओभरमा अल आउट हुँदै 192 रन बनाएको थियो। अभिषेक तिवारीले 60 रन बनाए भने नरेन भट्टले 52 रन बनाए। दिल्लीका शुभम दुबेले 3 तथा आदित्य भण्डारी, अमन चौधरी, रौनक वाघेलाले 2-2 विकेट लिए। अब तेस्रो खेल 16 गते हुनेछ। कप्तान अनिल शाहले अविजित अर्धशतक बनाएपछि मधेस प्रदेशले प्रधानमन्त्री कप पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगितामा जितका साथ यात्रा टुङ्ग्याएको छ। बिहिबार सिद्धार्थ क्रिकेट रङ्गशालामा भएको खेलमा बागमती प्रदेशलाई हराउँदै मधेसले चौथो जित निकालेको हो। 260 रनको लक्ष्य 46.1 ओभरमा 6 विकेट गुमाएर पूरा गरेको हो। मधेसको जितमा अनिलले 53 बलमा 7 चौका र 2 छक्कासहित अभिजित 70 रन बनाए। रूपेश सिंह पनि 25 रनमा not out रहे। यसअघि रोहन विकले 39, हरिशंकर शाहले 33 र पवन सराफले 31 रन बनाए। बागमतीका सूर्य तामाङले 2 विकेट लिए। रिचन ढकाल, गौतम केसी, विपिन आचार्य र ईशान पाण्डेले समान 1-1 विकेट लिए। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको बागमतीले 50 ओभरमा 8 विकेट गुमाएर 259 रन बनाएको थियो। ईशान पाण्डेले शतक बनाउँदै सर्वाधिक 114 रनको पारी खेले। 127 बल खेलेका उनले 14 चौका पुरा गरे। उनले यही क्रममा प्रधानमन्त्री कपमा 1000 रन पनि पूरा गरे। बागमतीका लागि 1000 रन पूरा गर्ने उनी पहिलो खेलाडी हुन्। रिजन ढकाल र विवेक मगरले समान 30 रन बनाए। विपिन आचार्यले 27 रन बनाए भने शुभम कंसकारले 20 रन बनाए। मधेसका हरिशंकर शाह, पवन सराफ र कप्तान अनिल शाहले समान 2-2 विकेट लिँदा रूपेश सिंह र विशाल पटेलले 1-1 विकेट लिए। यस हारका बावजुद बागमतीको मधेससहित 3 टिमसँग समान 8 अङ्क भए पनि नेट रन रेटमा अगाडि रहँदै चौथो स्थानमा रहन सफल भयो। आर्मी क्लबले प्रधानमन्त्री कप पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगिता फाइनल अघि साबिक विजेता नेपाल पुलिस क्लबलाई हराएको छ। पुलिसको 18 खेलको अपराजित यात्रा तोड्ने क्रममा आर्मीले 4 विकेटको जित निकाल्दै फाइनल अघि राम्रो लयमा देखिएको हो। यसअघिको संस्करणमा फाइनल सहित 10 खेल तथा यस संस्करणमा यहाँसम्म आइपुग्दा 8 खेल लगातार जितेको पुलिसको यात्रामा ब्रेक लागेको छ। पुलिसले दिएको 149 रनको लक्ष्य आर्मीले 41 ओभरमा 6 विकेटको क्षतिमा पूरा गरेको हो। विवेक यादव 41 रनमा अभिजित रहे भने तीर्थराज दासले 25, भीम सार्कीले 23 र सन्तोष कार्कीले 22 रन बनाए। पुलिसका लागि ललित राजवंशीले 10 ओभरमा 34 रन दिएर 4 विकेट लिए। दिपेन्द्र सिंह एरी र करण केसीले समान 1-1 विकेट लिए। यसअघि एक्स्ट्राटेड ओभरमा टस हारेर पहिले ब्याटिङ गरेको पुलिसले 41.4 ओभरमा अल आउट हुँदै 148 रन मात्रै बनाएको थियो। कप्तान दिपेन्द्र सिंह एरीले सर्वाधिक 50 रन बनाए। आरिफ शेखले 22, गुलसन झाले 17 र सागर ढकालले अभिजित 16 रन बनाए। आर्मीका साहब अलामले 10 ओभरमा 31 रन दिएर 4 विकेट लिए। नरेन्द्र साउदले 7 ओभरमा 16 रन दिएर 3 विकेट लिए। कुशल मल्ल र भीम सार्कीले समान 1-1 विकेट लिए। नेपाली राष्ट्रिय क्रिकेट टिमका सदस्य रहिसकेका स्पिनर साहबले पीएम कपमा 100 विकेट पूरा गरेका छन्। यसअघि पुलिसका ललित राजवंशीले अघिल्लो खेलमा उक्त कीर्तिमान पूरा गरेका थिए। ललितको 43 खेलमा 107 विकेट छ भने साहबले 49 खेलमा 103 विकेट पुर्याएका छन्। अब शनिबार यी दुई टोली बीच नै उपाधिका लागि प्रतिस्पर्धा हुनेछ। साताको अन्तिम कारोबार दिन सेयर बजार 41.43 अङ्क बढेको छ। सो अङ्कको वृद्धिपछि नेप्से परिसूचक 2663मा कायम भयो। अघिल्लो दिनको तुलनामा कारोबार रकम पनि बढेको छ। अघिल्लो दिन 4 अर्ब 20 करोडको कारोबार भएकोमा हिजो 5 अर्ब 22 करोडको कारोबार भयो। 227 कम्पनीको मूल्य बढ्दा 16को घट्यो। सबै सेक्टरका सूचकहरू बढेका छन्। व्यापार सेक्टर सबैभन्दा धेरै 6%ले बढ्यो। पछिल्लो 3 महिनामा एभोकाडोको भाव दोब्बरभन्दा धेरै भएको छ। कालीमाटी फलफूल तथा तरकारी बजार विकास समितिले निर्धारण गरेको मूल्य सूची हेर्दा बजारमा एभोकाडोको भाव बढेको हो। 3 महिना अघि एभोकाडो प्रति किलो 220 देखि 300 रुपियाँमा किनबेच भएको थियो। गएको माघ दोस्रो साता बजारमा एभोकाडोको थोक भाव किलोको 400 देखि 450 रुपियाँ पुगेको थियो। त्यसपछि फागुन दोस्रो साता आइपुग्दा एभोकाडोको भाव बढेर 580 देखि 600 रुपियाँसम्म पुगेको थियो। कालीमाटी बजारमा हिजो एभोकाडोको भाव किलोको अधिकतम 650 र औसत 626 रुपियाँ कायम भएको छ। फलफूल व्यवसायीहरूका अनुसार बजारको माग अनुसार एभोकाडोको आपूर्ति नभएकाले मूल्य बढेको हो। सर्वोच्च अदालतले नयाँ स्टक एक्सचेन्जको लाइसेन्स वितरण गर्ने बाटो खोलिदिएको छ। नयाँ स्टक एक्सचेन्ज लाइसेन्स वितरण रोकका माग गर्दै कृष्णबहादुर थापाले गत पुसमा दायर गरेको रिट निवेदन सर्वोच्च अदालतले बुधबार खारेज गरिदिएको हो। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत, न्यायाधीशहरू सपना मल्ल प्रधान, कुमार रेग्मी, हरिप्रसाद फुयाल र मनोज कुमार शर्माको संवैधानिक इजलासले खारिज गरिदिएको छ। यो रिट खारिज भएसँगै नेपाल धितोपत्र बोर्डले लाइसेन्स दिन बाटो खोलेको हो। नयाँ स्टक एक्सचेन्जको लाइसेन्स लिनका लागि बोर्डमा 3 कम्पनीले आवेदन दिएका छन्। Himalayan stock exchange, Nepal स्टक एक्सचेन्ज र अन्नपूर्ण स्टक एक्सचेन्जले लाइसेन्सका लागि निवेदन दिएका हुन्। धितोपत्र बोर्डले नयाँ स्टक एक्सचेन्जलाई लाइसेन्स दिनका लागि र नेप्सेको पुनर्संरचनाका लागि कार्ययोजना बुझाउन गठित कार्यदललाई जिम्मा दिएको छ। कार्यदलले यसमा अध्ययन गरिरहेको स्रोतले बताएको छ। नयाँ स्टक एक्सचेन्जलाई लाइसेन्स दिने र नेप्सेको पुनर्संरचना दुवै सँगसँगै अघि बढाउने बोर्डको तयारी छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले बुधबार विदेशबाट आयात हुने कारमा 25% भन्सार कर लगाउने घोषणा गरेपछि भारतीय कम्पनी टाटा मोटर्सका सेयरहरूमा 6% गिरावट आएको छ। त्यसैगरी अमेरिकी अटोमोबाइल कम्पनी जनरल मोटर्सका सेयरमा 3% गिरावट आएको छ। स्टेलान्टिसका सेयरहरूमा झण्डै 3.6% गिरावट आएको हो। टाटा मोटर्सको स्वामित्वमा रहेको जगुआर ल्यान्ड रोभर यस ट्राफिकबाट प्रत्यक्ष प्रभावित हुनेछ। कम्पनीले आर्थिक वर्ष 2024मा विश्वभर 4 लाख गाडी बेचेको थियो। तीमध्ये 22% अर्थात् लगभग 88,000 गाडी अमेरिकामा बिक्री भएका थिए। उक्त कम्पनीले मुख्य रूपमा बेलायतमा कार उत्पादन गर्छ, जसलाई आयात गरेर अमेरिकामा बिक्री गरिन्छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले टिकटकको बिक्रीका लागि चीनलाई एक प्रस्ताव राखेका छन्। बीबीसीका अनुसार ट्रम्पले टिकटक बिक्री प्रक्रिया सुनिश्चित गरे अमेरिकाले चीनमाथि लगाएको भन्सार शुल्क घटाउन तयार रहेको बताएका छन्। टिकटक चिनिया कम्पनी बाइटडान्स स्वामित्वको एप हो। ट्रम्पले टिकटक खरिद गर्ने कुनै गैर चिनिया खरिदकर्तालाई खोज्न 5 अप्रिलको समयसीमा लम्ब्याउनु आफू तयार रहेको पनि बताएका छन्। यसअघि पूर्व राष्ट्रपति जो बाइडेन प्रशासन अन्तर्गत टिकटकमा प्रतिबन्ध लगाउने एक कानून पारित भएको थियो र ट्रम्पले सत्ता सम्हालेपछि जनवरीमा उक्त कानून लागू गर्न ढिलाइ गरिएको थियो। यो कानून सन् 2024मा पारित भएको थियो। राष्ट्रिय सुरक्षालाई आधार मानेर टिकटकलाई बेच्ने वा यसमा प्रतिबन्ध लगाउने निर्णय गरिएको थियो। ट्रम्पले पत्रकारसँग भने, टिकटकको विषयमा चीनले भूमिका निभाउनुपर्छ, मलाई लाग्छ उनीहरू त्यसो गर्नेछन्। उनले अगाडि थपे, यो काम सफल बनाउनका लागि म ट्यारिफमा केही सम्झौता गर्न सक्छु वा अरू केही कदम चाल्न सक्छु। ट्रम्पले 5 अप्रिलको समयसीमाभित्र यो मुद्दामा सहमतिको ढाँचा तयार हुने विश्वास पनि व्यक्त गरेका छन्। लाल सागरमा पनडुब्बी डुब्दा 6 जना पर्यटकको मृत्यु भएको आशंका गरिएको छ। पनडुब्बी इजिप्टको दुर्गाहादा सहरको बन्दरगाह नजिकै बिहिबार बिहान डुबेको समाचारहरूमा जनाइएको छ। अन्य 29 जनाको भने उद्धार गरिएको थियो। घाइतेमध्ये 4 जनाको अवस्था गम्भीर रहेको र उनीहरूलाई नजिकैको अस्पतालमा उपचार भइरहेको बताइएको छ। दुर्घटनाको समयमा पनडुब्बीमा करिब 40 जना पर्यटक रहेको आशंका गरिएको छ। भारतको ओडिसा स्थित भुवनेश्वर राम मन्दिर चोकबाट निस्केको कंग्रेसको र्यालीले संसद परिक्रमा गर्ने क्रममा हंगामा मचिएको छ। प्रहरीले कंग्रेस नेताहरूलाई कुटपिट गरेका छन् भने सोही क्रममा कंग्रेस कार्यकर्ताहरूले ढुङ्गा हानेका थिए। बिहिबार प्रहरीले पानीको फोहोरासँगै अश्रु ग्यास समेत प्रहार गरेको छ। एक अर्कालाई कुर्सी र लाठी हान्दा महात्मा गान्धी मार्ग युद्ध क्षेत्रमा परिणत भएको थियो। कंग्रेस कार्यकर्ताहरूको टाउकोमा चोट लागेको छ। पानीको फोहोरा र अश्रु ग्यास प्रहार गरे पनि कंग्रेस कार्यकर्ताहरू पछ्याडै हटेका थिएनन्। प्रशासनले गोली चलाए पनि आफूहरू भने पछि नहट्ने कंग्रेस नेताहरूले चेतावनी दिएका थिए। यसअघि ओडिसा प्रदेश कंग्रेस कमिटी ओपिसीका अध्यक्ष भक्तचरण दासले पार्टी कार्यकर्ताहरूलाई शान्ति कायम राख्न आग्रह गरे पनि उनको अपिलले काम गरेन। उनले महिला हिंसाको छानबिन गर्न संसदीय समिति गठनको माग गर्दै कंग्रेसले संसदमा विरोध गर्ने बताए। भक्तचरण दासले प्रशासनलाई पार्टीका कार्यकर्ताहरू परिसरभित्र पस्न नदिन आश्वासन दिएका थिए। त्यहाँ अहिले सुरक्षा व्यवस्था कडा पारिएको छ भने केही पार्टीका नेताहरूलाई सावधानीका रूपमा हिरासतमा राखिएको भारतीय पत्रिका दैनिक जागरणले जनाएको छ। दासले एक भिडियो सन्देशमा विभिन्न जिल्लाबाट कंग्रेस कार्यकर्ताहरूलाई आन्दोलनमा भाग लिन भुवनेश्वर पुग्नबाट रोकिएको जानकारी आएको बताएका छन्। कंग्रेसले राज्यमा महिला सुरक्षाका लागि शान्तिपूर्ण आन्दोलन गर्ने दासले बताएका छन्। उनले पार्टीका कार्यकर्ताहरूलाई अवैध रूपमा नजरबन्द नगर्न प्रशासनलाई आग्रह पनि गरेका छन्। दासले गैरकानुनी थुनामा राख्दा जिल्लामा तनाव सिर्जना हुने, त्यसको जिम्मेवार कंग्रेस कुनै पनि हालतमा नहुने बताएका छन्। चीनमा हिमनदीहरू 26% खुम्चिएका छन्। विश्वव्यापी तापमान वृद्धिका कारण सन् 1960 यता त्यहाँ 7000 साना हिमनदीहरू गायब भएका हुन्। हालैका वर्षमा हिमनदी खुम्चिने क्रम बढेको मार्चमा त्यहाँको सरकारले जारी गरेको डेटाले देखाएको छ। विश्वव्यापी तापमान वृद्धिका कारण विश्वभर नै हिमनदीहरू तीव्र गतिमा हराउँदै गइरहेको युनेस्को एक प्रतिवेदनले भनेको थियो। गएको 3 वर्षमा सबैभन्दा धेरै हिमनदी हराएको सो प्रतिवेदनमा उल्लेख गरिएको छ। हिमनदी खुम्चँदै जाँदा ताजा पानीको उपलब्धता घट्दै गइरहेको छ। यसले भविष्यमा जलस्रोतका लागि प्रतिस्पर्धा चर्काउने वातावरणवादी समूहले चेतावनी दिएका छन्। चीनको हिमनदी क्षेत्र पश्चिम र उत्तरी क्षेत्र तिब्बत र सिनच्याङ क्षेत्रमा छन्। मार्च 21मा सार्वजनिक भएको डेटा अनुसार 2020मा चीनको कुल हिमनदी क्षेत्र 46,000 वर्ग किलोमिटर थियो। सन् 1960देखि 1980को बीचमा यो क्रमशः 56,000 वर्ग किलोमिटर थियो। हिमनदीलाई पग्लिनबाट बचाउन र पग्लिने क्रम सुस्त पार्न चीनले स्नो ब्ल्याङ्केट र कृत्रिम हिमपात प्रणाली जस्ता प्रविधिको प्रयोग गरिरहेको छ।
उत्तर कोरियाले रुसलाई सघाउन 3000 सिपाही पठाएको छ। जनवरी र फेब्रुअरी महिनामा युक्रेनसँगको युद्धमा सघाउनका लागि सो संख्यामा सिपाही पठाइएको दक्षिण कोरियाले बिहिबार बताएको हो। उत्तर कोरिया र रुसले सैन्य सहकार्य गहिरो बनाउँदै गइरहेको चिन्ता बढिरहेकै समयमा यो खबर आएको हो। यो सहायताको बदलामा रुसले उत्तर कोरियालाई उन्नत सशस्त्र प्रविधि पठाउन सक्ने आकलन गरिएको छ। यसअघि नै उत्तर कोरियाले रुसतिर 11,000 सिपाही पठाएको थियो। तीमध्ये 4,000 सेनाको मृत्यु वा घाउचोटग्रस्त भएको अनुमान गरिएको छ। यस्तोमा जनवरी र फेब्रुअरीमा अरू 3,000 सेना पठाइएको देखिएको छ। दक्षिण कोरियाको जोइन्ट चिफ्स अफ स्टाफले भनेको छ, सेना बाहेक उत्तर कोरियाले निरन्तर रूपमा मिसाइल र गोला बारुद पठाइरहेको पनि दक्षिण कोरियाको जोइन्ट अफ चिफ स्टाफले बताएको छ। र स्वास्थ्य जानकारीमा नाकको एलर्जी किन हुन्छ, के छ उपचार? नाक बन्द हुनु, हाच्छिउँ आउनु र लगातार चिसो हुनु सामान्य रुगाखोकीको लक्षण हुन सक्छ, तर कहिलेकाहीँ यस्तो समस्या नाकको एलर्जीले पनि हुन सक्छ। धुवाँ धुलोका कारण धेरैलाई नाकको एलर्जी हुन्छ। मेडिकल भाषामा यसलाई एलर्जिक राइनाइटिस भनिन्छ। यो समस्या कसैलाई लामो समयसम्म देखा पर्छ भने कसैलाई सिजनल हुन्छ। पालुवा पलाउने समयमा यो समस्या बढी देखिने गर्छ। नाकको एलर्जी कडा समस्या नभए पनि यसले पछि गएर अन्य समस्या निम्त्याउन सक्छ। एलर्जी गराउने वस्तु एलर्जेनको संसर्गपछि प्रतिक्रियात्मक कणको माध्यमबाट नाकको भित्री भागमा पुगेपछि नाकको एलर्जी हुन्छ। सबैको शरीरमा प्रतिरक्षा प्रणाली हुन्छ जसले शरीरलाई धेरै हानिकारक रोगबाट बचाउँछ। शरीरमा कुनै पनि ब्याक्टेरियाले आक्रमण गर्दा प्रतिरक्षा प्रणाली बढी सक्रिय हुन्छ, तर कहिलेकाहीँ हाम्रो शरीरभित्रको प्रतिरक्षा प्रणाली शरीरलाई धेरै हानि नगर्ने चिजबाट पनि प्रभावित हुन्छ। उदाहरणका लागि कहिलेकाहीँ हाम्रो शरीर धुलो, माटो आदिको सम्पर्कमा आउँदा प्रतिरक्षा प्रणाली आफ्नो प्रतिक्रिया व्यक्त गर्छ र यसैलाई एलर्जी भनिन्छ। एलर्जी हुँदा देखा पर्ने लक्षण के के हुन्? एलर्जी हुँदा देखा पर्ने लक्षण: एलर्जी हुँदा धेरै हाच्छिउँ आउने, पातलो सिगान बग्ने, नाक बन्द हुने, टाउको दुख्ने र नाक चिलाउने आदि लक्षणहरू देखा पर्छ। तर सबैलाई एकनासको लक्षण नदेखिन पनि सक्छ। कसैलाई हल्का एलर्जी मात्र हुन सक्छ भने कसैलाई मध्यम, कसैलाई कडा खालको एलर्जी पनि हुन सक्छ। रोगको अवधिको आधारमा नाकको एलर्जीलाई सधैँका लागि रहने तथा कहिलेकाहीँ लाग्ने गरी दुई भागमा विभाजन गरिएको छ। एलर्जी गराउने तत्त्व। एलर्जी गराउने धेरै तत्त्व छन्, जसमा घरमा गलैँचाबाट निस्कने धुलाका कणहरू, चुरोटको धुलो, ढुसी, जनावरको रौँ, साङ्ला तथा अन्य किराहरू र बिरुवाहरूबाट निस्कने एलर्जेन पर्छन्। घरबाहिर पाइने एलर्जेनहरूमा धुलो, फुलका परागहरू पनि पर्छन्। वायु प्रदूषण, सवारी साधनको धुवाँ र धुलो पनि एलर्जी गराउने तत्त्वमा पर्छ। कसैलाई चिसोको कारण पनि एलर्जी हुन्छ भने कसैलाई वायु प्रदूषणको कारणले पनि एलर्जी हुन्छ। एलर्जीबाट बच्ने उपाय: धुवाँ निस्किने सामग्री, दाउरा, पात, गुइठा, कोइला आदि बाल्नु हुँदैन। घरभित्र हुने धुवाँ धुलो नाकको एलर्जी हुने एक प्रकारको कारक तत्त्व भएकाले सोको प्रभाव कम गर्न सुत्ने डसना, तकिया आदिमा प्लास्टिक वा विशेष एलर्जी प्रुफ फ्याब्रिकको खोल लगाउनुपर्छ। दराजमा राखेको कपडालाई समय समयमा घाममा सुकाउने गर्नुपर्छ। नाकको एलर्जी एवं वंशाणुगत समस्या पनि भएकाले यसलाई औषधि उपचार, खानपान, रहनसहन, नियमित व्यायाम आदिले नियन्त्रणमा राख्न सकिन्छ, तर पुरै निको पार्न भने गाह्रो हुन्छ। के कुराले एलर्जी भएको हो भनेर जाँच गर्न मिल्छ। जाँच गरेर एलर्जीको कारण पत्ता लगाइयो भने एलर्जी गर्ने कुराबाट भने बच्न सकिन्छ। कसैलाई लगातार एलर्जी भइरहेको छ भने लक्षणहरूलाई व्यवस्था गर्नु हुँदैन। लक्षणलाई व्यवस्था गरिरहँदा पछि गएर नाकमा मासु पलाउने सम्भावना हुन्छ। त्यसैले लगातार एलर्जीको लक्षण देखिएको छ भने अस्पताल गएर चिकित्सकको सल्लाह लिनुपर्छ। कसैलाई एलर्जी हुनुमा वंशाणुगत कारण पनि हुन्छ। साथै कुनै कुनै ऋतुमा नाकको एलर्जी हुने व्यक्तिमा दम हुने सम्भावना हुन्छ। त्यसैले एलर्जीलाई व्यवस्था गर्नु हुँदैन। अस्पताल गएर एलर्जी जाँच गर्नुपर्छ र समयमै उपचार गर्नुपर्छ। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्तमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्कार।